कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले राप्ती र बबई नदीमा जलस्तरले खतराको तह पार गरेको भन्दै जोखिमयुक्त स्थानहरुमा सुरक्षाकर्मीहरु परिचालन गर्न निर्देशन दिएका छन्। नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशमा आज भारी वर्षाको सम्भावना रहेको र भेरी तथा बबई नदीमा जलस्तर खतराको तहभन्दा माथि गएकाले जनधनको क्षति हुन नदिन सुरक्षाकर्मीहरु परिचालन गर्न निर्देशन दिएका हुन्। कार्यवाहक प्रधानमन्त्री सिंहको भनाई उद्धृत गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले बबई र भेरीमा जलस्तरले खतराको तह पार गरेको अवस्थामा त्यहाँको स्थितिबारे जानकारी लिएको जानकारी दिए।
राप्ती र बबईमा हामीले अलि जलस्तर बढेको स्थिति भएको हुनाले आकस्मिक रूपमा बोलाउनु भएको हो। अनि त्यो बाहेक देशभरि विपदमा के भइरहेको छ, कहाँ कहाँ पानी कति परेको छ भन्ने सम्बन्धमा हामीले छलफल गऱ्यौँ। र आजका लागि राप्ती, बबई र कर्णाली र महाकाली क्षेत्रमा अलिक बढी पानी पर्ने भयो र जलस्तर बढेको हुनाले सचेत हुनका लागि सबै सिडिओ साहबहरू लगायत सबै सुरक्षाकर्मी परिचालन गर्ने भन्ने कुरा भयो।
प्रमुख भट्टले जनधनको क्षति हुन नदिन समयमै सतर्कता अपनाई सुरक्षाकर्मीहरु जोखिमयुक्त स्थानमा तैनाथ गर्न पनि सरकारले निर्देशन दिएको बताए। कार्यवाहक प्रधानमन्त्री सिंहले मधेस प्रदेशमा वर्षाको अवस्थाबारे पनि चासो लिएका छन्। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले त्यहाँको वस्तुस्थिति बारेमा पनि कार्यवाहक प्रधानमन्त्री सिंहलाई जानकारी गराएका थिए।